आजको कार्यक्रम सुरु हुन लागिसकेको छ र हाम्रो आजको पहिलो ग्रुप त्यहाँ छ, सेकेन्ड ग्रुप यहाँ। अनि के रहेछ प्रोग्राम?
र आज हामी हाम्रो आदरणीय साथी रबोको यो पारम्परिक सांस्कृतिक घरमा हामी साईरत्ना इङ्ग्लिस स्कुलका सबै टिचिङ स्टाफ मेम्बरहरू सबैजना हामी यस रबोको पारम्परिक सांस्कृतिक घरमा आइपुगेको छौँ र धेरै अगाडिदेखि नै हाम्रो सरसल्लाह थियो, तर अब मौसमको खराबीको कारणले गर्दाखेरि, त्यस्तै आफ्नो आफ्नो व्यस्तताको कारणले गर्दाखेरि हामी रबोको यो सुन्दर ठाउँमा, रमाइलो ठाउँमा हामी आउन मिलेको थिएन।
यहाँ आउनुहोस् न।
तर आज सबैजना हामी साईरत्ना इङ्ग्लिस स्कुलबाट हामी हाम्रा आदरणीय डाइरेक्टर महोदय श्रीमान विकास बन्धन सर, हाम्रा प्रधान अध्यापिका श्रीमती कलावती राई सँगसँगै हाम्रा सबै गुरुआमाहरू पनि आज हामी एउटा सरसल्लाह मिलाएर चाहिँ हाम्रो आदरणीय एकदमै प्यारो रबो साथीलाई भेट्न आएको छौँ र उहाँलाई आज हामी विशेष यो ठाउँमा है, यति अब यस्तो ठाउँमा पनि यस्तो राम्रो एउटा कर्मक्षेत्र बनाएर नै यो ठाउँलाई पनि सदुपयोग गर्न सकिँदो रहेछ भन्ने खालको एउटा उदाहरण जुन प्रकारले यहाँ रबो साथीले दिनुभएको छ, त्यो एकदमै सराहनीय छ। हरेक मान्छेको आफ्नो आफ्नो बुझाइ हेराइहरू हुन्छ र हामीलाई चाहिँ के लागेको छ भनेदेखिलाई हाम्रो यो गाउँठाउँलाई पनि हामीले कसरी यो हाम्रो ठाउँलाई एकदमै अर्ग्यानिक तरिकाले युज गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीलाई एउटा रबो साथीले हामीलाई एउटा यो सन्देशै दिइसक्नु भएको छ है। र हामीलाई त्यो कुरामा बहुत खुसी लागेको छ। हामी अब तक्दा चियाबारी है, मानेडाँडा बस्ती, दबाईपानी बस्तीबाट हामी सबैजना सल्लाह गरेर आएको छौँ र रबो साथीलाई आउनु दिनहरूमा पनि हाम्रोबाट धेरै धेरै शुभकामना छ। यहाँको परिवारलाई, यहाँको जति पनि स्टाफ मेम्बरहरू हुनुहुन्छ उहाँको सबै सबै साथीभाइहरूलाई पनि हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र सर्वप्रथम त हामी आजको यो एउटा सानो मिठो कार्यक्रम लिएर आएको छौँ है। अनि जुन प्रकारको एउटा रबो साथीले दिइरहनु भएको छ, अब हामीले यो गाउँठाउँमा बसेर पनि कुछ गर्नु सकिँदो रहेछ भन्ने एउटा अभिप्राय लिएर, एउटा उद्देश्य लिएर है, जुन प्रकारले यो ठाउँलाई सदुपयोग गरेर हरेक कुरामा अगाडि बढ्नुपर्छ भन्ने जुन जोस हौसला प्रदान गर्नुहुन्छ, त्यही कुरालाई हामी एकदमै नतमस्तक गर्न चाहन्छौँ। र हाम्रा आदरणीय साईरत्ना इङ्ग्लिस स्कुलका डाइरेक्टर महोदय अनि हाम्रा प्रिन्सिपल साहिबाले हाम्रो आदरणीय रबो साथीलाई आज यो एउटा सम्मान भनौँ है, हामीले जुन प्रकारले तपाईँलाई एउटा माया गरेको छौँ अनि जुन प्रकारको एउटा तपाईँको कर्म क्षेत्र छ, त्यो सबै कुरालाई मध्यनजर राखेर आज हामीले एउटा सानो भेट स्वरूप तपाईँलाई यो हाम्रो एउटा कोसेली प्रदान गर्न लागिरहेको छौँ। कृपया हाम्रा आदरणीय रबो साथीलाई यहाँ एकछिनको निम्ति निम्ताउन चाहन्छु। र सर्वप्रथम रबो साथी अनि उहाँका
नमस्कार छ सम्पूर्ण तपाईँहरूलाई। तपाईँको स्कुलको नाम के भन्नुभयो? साईरत्ना। साईरत्ना स्कुल। एकदम तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद है। उहाँले अघि भन्नुभयो परिश्रमै सक्सेस जस्तो लाग्छ मलाई चाहिँ, यहाँ परिश्रम चाहिँ गर्नै पर्ने है। र सबै तपाईँहरूको टिमलाई नै एकदमै धेरै धेरै धन्यवाद है। र विशेष चाहिँ आज यो जग्गामा पुग्नु चाहिँ तपाईँ हामी सबैलाई थाहा भएको उहाँहरू नभए नहुने हो नि त, जसले चाहिँ सबलाई थाहै छ यो कुरो, नारी बिना चाहिँ कुनै पनि कुरो सक्सेस हुँदैन भन्छ। त्यसले गर्दा उहाँ चाहिँ मेरो धर्मपत्नी तपाईँलाई थाहै छ।
विशेष आजको यो विशेष कार्यक्रममा यो एकदमै रमाइलो ठाउँमा है, यो भेगमा आएर पनि हामी एउटा जुन प्रकारले आजको यो कार्यक्रम सम्पन्न हुन लागिरहेको छ र हाम्रो।
साईरत्ना इङ्ग्लिस स्कुलको परिवारको तर्फबाट यहाँको परिवारलाई नै र विशेष गरिकन हाम्रा रबो साथी अनि उहाँको धर्मपत्नीलाई आज यो भेट स्वरूप हामी कोसेली प्रदान गर्न लागिरहेको छौँ। सर्वप्रथम हाम्रा डाइरेक्टर महोदय विकास योन्जन सरज्यूले खदा अर्पण गरिदिनु हुनु भनी यहाँलाई म हार्दिक अनुरोध गर्दछु।
देखाइदिउँ न यहाँ।
सँगसँगै रबो साथी अनि उहाँका धर्मपत्नीज्यूलाई हाम्रो परिवारको साईरत्ना इङ्ग्लिस स्कुल परिवारको तर्फबाट कोसेली स्वरूप भेट स्वरूप यहाँलाई प्रदान गर्न लागिरहेको छौँ र विशेष
एकदमै धन्यवाद तपाईँहरूको यो एउटा मायाले है।
हजुर, आउँदो दिनहरूमा पनि एकदमै राम्रो भएर जाओस् तपाईँको है। हामीले सम्पूर्ण साईरत्नाको तर्फबाट एकदमै शुभेच्छा।
र आज यो रमाइलो ठाउँमा यो भेगमा रबो साथी अनि उहाँको धर्मपत्नी सँगसँगै यहाँ काम गर्नुहुने हाम्रा दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई एकदमै आदर सम्मान श्रद्धा सुमन स्वरूप आज यो हामीले भेट कोसेली प्रदान गरेका छौँ। र यो कोसेलीमा यो भेट स्वरूप जुन एउटा शब्दहरू छ त्यो शब्द म पठन गर्न लागिरहेको छु है, र ध्यानपूर्वक सुनिदिने अनुरोध गर्दछु।
पछाडि भयो होला एक दुईजना अलिक क्रममै बस्नु, सबैजना निक्लिनु पर्यो। बहिनी अगाडि अगाडि आउनुहोस्।
रब्रो तिमी खास छौ, निरन्तर प्रयास गरिरहन्छौ, कोसिस त गर युवा तिमी, हार खानुहुन्न है युवा तिमी, सबैलाई यही कुरा गरी झस्काउँछौ, सबैलाई यही सन्देश दिइरहन्छौ, अरू हेरी तिमी बेग्लै नै हो, त्यसैले त रब्रो तिमी खास छौ। नकारात्मक पक्षले तिमीलाई जित्न नै सक्दैन, सकारात्मक पक्ष नै काफी छ तिमीमा। कसैले रोक्ने टोक्ने आँट नै गर्दैन, विफल पछि सफल हुन्छ नै हुन्छ, यही आशा भरोसा राख्न सिकाउँछौ। अरू हेरी तिमी बेग्लै नै हौ, त्यसैले त रब्रो तिमी खास छौ। ती तमाम निराशावादी युवा वर्गको जिउँदो सपनाहरू दिप्नाहरू हौ तिमी, भत्किएको घरको नयाँ निर्माण हौ तिमी। अँध्यारो गोरेटोमा पनि उज्यालोपन छाउँछ नै छाउँछ भनी हौसला दिन्छौ। अरू हेरी तिमी बेग्लै नै हौ, त्यसैले त रब्रो तिमी खास छौ। आफ्नै गाउँठाउँ नै प्यारो मान्छौ, जबरजस्तीपना नै मेरो सिद्धान्त हो भनी ठान्छौ। दुःख नगरी सुख प्राप्त हुन्न है साथी भन्छौ, जिन्दगीमा सङ्घर्ष गरिरहनु नै मन पराउँछौ। तिम्रो परिश्रमलाई हाम्रो गोर्खे सलाम छ, तिम्रो परिश्रमलाई हाम्रो गोर्खे सलाम छ। अरू हेरी तिमी बेग्लै नै हौ, त्यसैले त रबो तिमी खास छौ। अरू हेरी तिमी बेग्लै नै हौ, त्यसैले त रबो तिमी खास छौ। र धन्यवाद। र यही श्रद्धा सुमन एउटा हाम्रो माया उहाँप्रति आज यही कोसेली लिएर नै आज हामी साईरत्ना इङ्ग्लिस स्कुल परिवार हजुर समक्ष है र परिवारलाई भेट्न अनि यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि छन् यिनीहरू सबैलाई भेट्न नै हामी एउटा प्रेम स्वरूप भेट्न आएको हौँ र एकदम रमाइलो पनि गर्छौँ। अहिले एकछिनमा खानापिना खाएर नाचगान पनि गर्छौँ अनि यो जति पनि ठाउँ छ यो ठाउँको अवलोकन पनि हामी गर्नेछौँ र जति पनि यहाँ आउनुहुने महानुभाव पाहुनाहरू हुनुहुन्छ उहाँहरू पनि खासै हुनुहुन्छ। त्यही भएर नै आज रबोलाई भेट्न आउनु भएको छ र हाम्रो सम्पूर्ण परिवारको तर्फबाट यहाँलाई धेरै धेरै श्रद्धा अनि सम्मान सुमन यो भेट अर्पण गर्दै हाम्रा सम्पूर्ण परिवारको तर्फबाट यहाँलाई खदा अर्पण गर्दछौँ। धन्यवाद।
एकदम हजुरहरूलाई यो अब मेरो त यो जुन तपाईँको लेखाइ जुन सुन्दाखेरि चाहिँ मनमा क्या एक प्रकारको फिलिङ्स आयो। एकदमै धेरै धेरै धन्यवाद होइन, तपाईँले यति धेरै माया दिनुभएको छ म लगायत मेरो फ्यामिलीलाई। अनि यो एउटा भावुकपूर्ण क्या तपाईँहरूले भन्नुभएको शब्द एकदमै खुसी लाग्यो। अनि यो सपोर्ट एउटा आज बेरोजगार मान्छे जुन समयमा आफूले आफूलाई हेर्दाखेरि म कसरी चाहिँ अर्निङ गर्ने भन्ने विषय बुझ्थेँ नि त, तर अहिले जुन तपाईँहरूले यो साथ सपोर्टले गर्दा चाहिँ हामी सम्पूर्ण दार्जिलिङ, कालेबुङ, सिक्किमदेखि लिएर टाढा टाढाको साथीहरू चाहिँ यो अङ्गनमा रमाइरहेको छौँ। यो चाहिँ तपाईँहरूको सपोर्टले गर्दा। र म यो सबैलाई यही भन्छु, अहिले फेसबुकको जमानामा सबैले गरिखाएको चाहिँ देख्नु पाउँछ, काम चाहे सानो होस् चाहे ठुलो होस्, र सबैले यसरी एउटै अङ्गनमा रमाएर सबैले गरिखाएको देख्नु पाउँदा चाहिँ हाम्रो गोर्खे सन्तान चाहिँ कहिले पनि दुःख नपाओस् भन्ने चाहिँ मेरो सोच हो। त्यसले गर्दा अघि तपाईँले देख्नुभयो नयाँ भाइहरूलाई म अलिकति गराउँछु, किन उनीहरूलाई काम सिकाउँदैछु, यहीँ मात्रै गर्ने होइन, कुनै दिन उहाँहरू पनि मालिक होस्, आफ्नो आफ्नो गरोस् भन्छु। र विशेष तपाईँहरूको स्कुललाई चाहिँ एकदमै धेरै धन्यवाद। र सम्पूर्ण मेरो यहाँ स्कुलको गार्जेन्सहरू पनि हेर्नु हुँदै होला है, अनि यहाँ हाम्रो डाइरेक्टर हुनुहुन्छ, म्याडम हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै धन्यवाद। तपाईँहरूले जुन स्कुल अहिलेसम्म लिएर आउनु भइरहेछ र अझै अगाडि जानुहोस् होला। अब यो सबैलाई थाहा भएको कुरो हो, कतिवटा कठिनाइ त आउँछ जिन्दगीमा है, सिचुएसन त्यस्तो आउँछ, तर मेरो एउटा भनाइ छ, मैले जानेको थिएँ कि नेभर गिभ अप, हार चाहिँ कहिले खानु भएन। र त्यसै गरेर तपाईँहरूले हाम्रो भ्लगलाई अब काम कुरो छँदा छँदा पनि दुःखको जिन्दगी छ, तर पनि एउटा मनोरञ्जनको रूपमा पनि हामीले देखाउने गर्दाखेरि हामीसँग सबैलाई मनोरञ्जन दिने चाहिँ हाम्रो यहाँ जो जो धने जोजो छ, उहाँलाई पनि तपाईँहरूले खदा लगाइदिनुहोस् होला। उहाँ एकजनाले है, विशेष उहाँ पनि एकदमै अहिले युट्युब भाइरल हो, उहाँलाई भेट्नु हाम्रो दार्जिलिङबाट हिजो आउनुभएको थियो, आउनुहोस् न उहाँ पनि, उहाँ पनि उता बस्नुहुन्छ है। त्यसले गर्दा उहाँ एकदमै हाम्रो धने जोजोको फ्यान, तपाईँहरूले पनि चिन्नुहुन्छ होइन। र जो जो एकदम उहाँ हाम्रो हुन्छ र उहाँ बिचरा उहाँ बाहिर छ र उहाँ हिजै आएर धने जोजोलाई भेट्नु फर्किनु भएको हो है। र एकदमै धन्यवाद विशेष गरी हाम्रो यहाँ सरलाई पनि यसो है, उहाँकोबाट हाम्रो आउने युवाहरूको निम्ति दुई शब्द सर।
र यहाँलाई सर्वप्रथम हामी साइरथ स्कुलको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ अनि भविष्यको निम्ति उहाँलाई अग्रिम शुभकामना पनि दिन्छौँ। यो अझै फुल्दै जाओस्, फल्दै जाओस् है, फस्टाउँदै जाओस् भन्ने हामी यही शुभकामना दिन्छौँ। र यति भन्दै म मेरो सानो भनाइ।
हुन्छ है, ल सबै सबैलाई धन्यवाद। धनी जोजोले पनि दिने हो कि अब फेरि अलिकति धनी जोजोको
र हाम्रो सबै साइरथ इङ्ग्लिस स्कुलका मिस गुरुआमाहरूले क्रमै रूपले हाम्रा आदरणीय रबो साथीलाई खदार्पण गरिदिन हार्दिक अनुरोध गर्दछु।
हुन्छ।
र मेरो श्रीमती हुनुहुन्छ, उहाँ चाहिँ कितना गुरुङ।
ल हाम्रो ल यहाँ जोजोलाई
यहाँ हाम्रो धनी जोजोलाई पनि, जसको डान्स चाहिँ एकदमै उत्कृष्ट, आफ्नै हिसाबले नाच्नुहुन्छ तर उत्कृष्ट नाच्नुहुन्छ है। र जुन प्रकारको
एकछिनमा देखाउँछु भन्दैछ।
हजुर हजुर, अनि सँगसँगै हामी नाच्नुपर्छ है, रमाइलो गर्नुपर्छ। यसरी नै हामी एउटा प्रेम बाँडेर एकअर्कामा हामीले हरेक कुरामा चाहिँ एउटा कोअपरेट गरेर सहयोग, एकअर्काको सहयोगी हातहरू भएर चाहिँ हामी अगाडि बढौँ है। हाम्रो शुभकामना यहाँ रबो साथीलाई अनि यहाँका परिवारलाई, जति पनि हाम्रा जति पनि युवा दाजुभाइहरू हुनुहुन्छ उहाँहरू सबैलाई नै यही हामी शुभकामना व्यक्त गर्दछौँ र धन्यवाद। र आजको यो कार्यक्रम समाप्त भएको घोषणा गर्दछु र धन्यवाद।
है, हुन्छ, गर्नुहोस् न ल।